दमकमा एलपी ग्यासको अभाव चुलियो। अनुगमनमा अधिकांश डिलरका गोदाममा खाली सिलिन्डर मात्रै।
भरि।
तपाईँहरूले अलिअलि टाइट चाहिँ गर्दैकै हो, अलिअलि मतलब धेरैवटा नल्याउनुहोस् भरेर अलिअलि टाइट चाहिँ कस्टमरलाई हजुरहरूले पनि।
एउटा दुइटा लानु, एउटा लानु घरमा। अब होटलमा त यो दुइटासम्म त दिनै नै पर्छ।
दमकमा केही साता यता देखिएका खाना पकाउने एलपी ग्यासको अभावबारे गरिएको बजार अनुगमनले अधिकांश डिलर तथा बिक्री केन्द्रमा ग्यास नभई खाली सिलिन्डर मात्रै रहेको अवस्था उजागर गरिदिएको छ। अनुगमनका क्रममा बिक्री केन्द्रमा भरिएका सिलिन्डर भेटिएनन् भने उद्योगबाट ग्यास आउने बित्तिकै उपभोक्ताले लगेको कारण मौजात राख्न नसकिएको व्यवसायीहरूले बताउने गरेका छन्।
त्यो नजिकको त्यो टाढाको त्यो मबाट हुँदैन। मलाई यहाँबाट।
ग्यास अभावका कारण उपभोक्ताले बिक्री केन्द्रमा अग्रिम रूपमा आफ्नो नाम टिपाएर पालो कुरिरहेका छन्। उद्योगबाट ग्यास आपूर्ति हुनसाथ नाम दर्ता गराएका उपभोक्तालाई प्राथमिकताका आधारमा वितरण गरिँदै आइएको व्यवसायीको भनाइ छ। व्यवसायीहरूका अनुसार अहिले दमक मात्रै होइन, झापा र देशभरि नै एलपी ग्यासको अभाव देखिएको छ। विशेष गरी काठमाडौँ उपत्यकामा त उपभोक्ताहरूले खाली सिलिन्डर बोकेर घन्टौँसम्म लाइन बस्नुपर्ने अवस्था समेत सिर्जना भएको छ। यद्यपि ग्यास व्यवसायीहरूले भने अभावको एउटा कारण उपभोक्ताको अत्याधिक भण्डारण प्रवृत्ति पनि रहेको दावी गर्दछन्। ग्यास व्यवसायी संघ दमकका अध्यक्ष तिलक बुढाथोकीका अनुसार एउटै परिवारले 4 देखि 5 वटासम्म सिलिन्डर राख्ने प्रवृत्ति बढेपछि एकैपटक सबै सिलिन्डर भर्दा बजारमा असन्तुलन सिर्जना भएको हो। उहाँले भन्नुभयो, पहिला एउटा सिलिन्डर सकिएपछि मात्रै अर्को भर्ने चलन थियो। अहिले धेरै उपभोक्ताले सबै सिलिन्डर एकैपटक भर्दा उद्योगबाट आएको ग्यास तुरुन्तै सकिने र बजारमा अभाव देखिने अवस्था बनेको छ।
यो ग्यासको अभाव चाहिँ यो आधी सिलिन्डर दिने कारणले एक त भएको हो। दोस्रो कुरा, आधी सिलिन्डर हुँदा हुँदै मान्छेले नभरेका कारणले यो भरि सिलिन्डर आउँछ र म ग्यास भर्छु भन्ने हिसाबले पनि त्यो समस्या आयो। अनि एक त प्रत्येक घरमा दुईवटा तिनवटादेखि पाँचवटा छवटासम्म सिलिन्डर प्रत्येक घरमा छन्। हो त्यो कारणले एकैचोटि फुलफेल गरेर उनीहरू राख्ने कोसिसमा गए। हो त्यो कारणले पनि एउटा समस्या त्यो हो। अलिकति चाहिँ बाहिरबाट आउने क्रम पनि अलिकति कमी नै भएको कारणले पनि हो भन्ने मैले बुझेको छु। र यो केही दिनमा समस्याको समाधान हुन्छ भन्नेमा म विश्वास। एउटा डिलरमा ल्याउनु पर्ने ग्यास अर्को डिलरमा लगे, अल्टर ट्याङ्कीको उसमा चाहिँ केही पैसा थपाएर लिने कुराहरू उनीहरूले बढी त्यो मैले पाएँ र त्यो नगर्नुहोस् भनेर हामीले चाहिँ आफ्नो पेजमा चाहिँ हामीले हाल्ने गरेका पनि छौँ। र मैले जहाँसम्म उहाँहरूलाई चाहिँ त्यो काम नगर्नुहोस्, जुन सिलिन्डर छ त्यही डिलरमा जानुहोस्, दोस्रो डिलरमा गएर तपाईँहरू यो प्रयास नगर्नुहोस् र तपाईँले दिनेले पनि नदिनुहोस् भनेर चाहिँ मैले त्यो चाहिँ जानकारी गराएको छु। अहिले प्रायः त्यो निरुत्साहित भएको कुरा मैले पाएको छु।
ग्यास अभावको वास्तविक कारण बुझ्न दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई नेतृत्वको टोलीले मङ्गलबार बजार अनुगमन गरेको थियो। अनुगमनपछि उपप्रमुख प्रसाईले बजारमा कृत्रिम अभाव नभई आपूर्ति व्यवस्थापनमा समस्या देखिएको बताउँदै ग्यास आपूर्ति र सम्बन्धित निकायसँग समन्वय गरेर आपूर्तिलाई सहज बनाउने प्रतिबद्धता जनाउनुभयो।
ग्यास बजारमा चाहिँ ग्यास पछिल्लो समयमा फुल ट्याङ्की आएपछि 14 केजी ग्यास आएपछि ग्यास चाहिँ सर्टेज भयो। ग्यास सिलिन्डर फरक कम्पनीको सिलिन्डर साट्न जाँदाखेरि पैसा लियो, अनि हामीले ग्यास पाएनौँ भन्ने आम उपभोक्ताको चाहिँ हामीसँग चाहिँ कम्प्लेन आयो। त्यो भएको हिसाबले आज हामी सबै हाम्रो अनुगमन टोली, उद्योग वाणिज्य सङ्घ, ग्यास व्यवसाय सङ्घ, इलाका प्रहरी, इलाका प्रशासन सबै हामी चाहिँ आज हामीले पसलहरू, डिलरहरू अनुगमन गर्दा साथीहरूले हामीले सकेसम्म चाहिँ मिलाएर दिएका छौँ। ग्यास बिचमा लामो समय सर्टेज भयो र हामीले आधा सिलिन्डर ग्यास बाँड्यौँ। अब फुल ट्याङ्की ग्यास आएपछि चाहिँ ठुलो सङ्ख्यामा एउटा घरबाट 5वटा 6वटा चाहिँ सिलिन्डरहरू चाहिँ एकैचोटि परिवार चाहिँ सेवाग्राहीले ल्याइदिने भएकोले गर्दा हामीले सबै चाहिँ दिन नसकेको हो। तर हामीले चाहिँ सकेसम्म एउटा परिवारलाई एउटा ग्यास, एउटा सिलिन्डर, एउटादेखि दुईवटासम्म र होटलवालाहरूलाई दुईवटादेखि तिनवटा चारवटासम्म चाहिँ त्यति व्यवस्थापन गरेर दिने प्रयत्न गरेका छौँ। हामीले यहाँको उहाँको र निरन्तर मेरो व्यवसाय मात्रै हामीले भनेका छैनौँ। सबैलाई पक्षपात नगरिकन हामीले जो एउटा मात्रै सिलिन्डरको भरमा बाँच्ने आम सेवाग्राहीहरूलाई पनि पक्षपात नगरिकन उनीहरूको अनुहार चिनेर एउटा ग्यास लिन आउनेलाई पनि एउटा दिएरै पठाएका छौँ र हाम्रो प्रयत्न रहन्छ भन्ने उहाँहरूको कमिटमेन्ट छ। र कम्तीमा आम सेवाग्राहीहरूलाई चाहिँ ग्यासका कारणले होइन झन्झट बेहोर्नु नपरोस्, उहाँहरूलाई चाहिँ खाना पकाएर खान अप्ठ्यारो नहोस् भन्ने हिसाबले आज हामीले उहाँहरूले चाहिँ एउटा हामीले गर्छौँ भन्ने कुराको कमिटमेन्ट पनि गर्नुभएको छ।
यद्यपि उपभोक्ताहरूले भने अझै पनि सास्ती खेप्न बाध्य छन्। एउटा मात्रै सिलिन्डर भएका परिवारका लागि ग्यास सकिएपछि तत्काल नयाँ सिलिन्डर नपाउँदा दैनिक खाना पकाउने काम नै प्रभावित हुने गरेको छ। व्यवसायीहरूका अनुसार सरकारले केही समय अघि आधा क्षमता ग्यास भरेर धेरै उपभोक्तासम्म पुर्याउने रणनीति अघि सारे पनि त्यसले अपेक्षित परिणाम दिन सकेन। पर्याप्त उत्पादन र नियमित आपूर्ति हुन नसक्दा समस्या झन लम्बिरहेको छ। अब उपभोक्ताले सहज रूपमा ग्यास पाउने वातावरण बनाउन उद्योग, आपूर्तिकर्ता, स्थानीय सरकार र सम्बन्धित निकायबीच प्रभावकारी समन्वय आवश्यक देखिएको छ। साथै आवश्यकताभन्दा बढी सिलिन्डर भण्डारण नगर्न उपभोक्तालाई समेत आग्रह गरिरहेको छ। रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।